साथीहरु, आज म तपाईहरुलाई कार्यालय नगइकन अनलाइन मार्फत आफ्नो भोटर कार्ड आइडी बनाउने तरिका सिकाउँदैछु है त। यदि तपाईहरुको पनि भोटर कार्ड आइडी छैन र तपाईहरु चाहिँ भोटर कार्ड आइडी बनाउन चाहनुहुन्छ भने तपाईहरुले अब कार्यालय जानु पर्दैन, अनलाइन मार्फत घरमा नै बसेर तपाईहरुले चाहिँ भोटर कार्ड आइडी बनाउन सक्नुहुनेछ है त। र कसरी बनाउन सकिन्छ सबै कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्दैछु र मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरु तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला है त। ओके गाइस, तपाईहरुले अनलाइन मार्फत भोटर कार्ड आइडी बनाउनको लागि तपाईहरुले चाहिँ मोबाइललाई पनि प्रयोग गर्न सक्नुहुन्छ र तपाईहरुसँग ल्यापटप अथवा डेस्कटप छ भने त्यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ है त। यदि तपाईहरुले मोबाइललाई प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्ने र क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि सर्चमा गएर तपाईहरु चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ नि, तपाईहरुले इलेक्सन कमिसन नेपाल सर्च गर्नु होला है त। यसरी सर्च गर्नुभयो भने तपाईहरुले यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर चाहिँ यो फर्स्टको वेबसाइट देख्न सक्नुहुन्छ नि, यहाँनिर इलेक्सन कमिसन नेपाल यो वेबसाइटलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ है त। यसरी ओपन गर्नुभयो भने तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरू चाहिँ देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर यो सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ नि, मतदाता नावली प्री रजिस्ट्रेसन भन्ने, यसमा चाहिँ टच गर्नु होला है त। यसमा टच गरिदिनु होला। यसमा टच गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस ओपन हुन्छ। स्क्रोल अफ गर्नु होला थोरै। त्यसपछि तपाईहरुले यहाँनिर चाहिँ यो नयाँ दर्ता भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ टच गरिदिनु होला है त। यसमा टच गर्नुभयो भने तपाईहरुले यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुन्छ है। यहाँनिर फर्स्टमा तपाईहरु चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर राख्ने, त्यसपछि जन्ममिति राखेर तपाईहरुले आफ्नो फर्स्ट नेम राखेर पनि तपाईहरुले यहाँबाट पनि गर्न सक्नुहुन्छ भने अब स्क्रोल अफ गरेर तपाईहरुसँग राष्ट्रिय परिचय पत्र नम्बर छैन भने अब तपाईहरु चाहिँ मोबाइल नम्बरबाट गर्नुपर्ने हुन्छ है त। यसको लागि चाहिँ तपाईहरुले यहाँनिर यो मोबाइल नम्बर देख्न सक्नुहुन्छ नि, यहाँनिर यसमा चाहिँ तपाईहरुले मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर राख्दा तपाईहरुले चाहिँ प्रयोग गरेको आफ्नै नाममा भएको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ है त। ओके साथीहरु, तपाईहरुले चाहिँ मोबाइल नम्बर राखिसकेपछि तलपट्टि तपाईहरुले यहाँनिर चाहिँ यो अप्सन देख्न सक्नुहुन्छ है, तपाईहरुको किबोर्डमा भएको यो अप्सनमा चाहिँ प्रेस गर्नुपर्ने हुन्छ है। यसमा चाहिँ प्रेस गर्नु होला है। यसमा प्रेस गरिसकेपछि तपाईहरुको यस्तो खालको इन्टरफेस आउँछ र तपाईहरुले जुन मोबाइल नम्बर दिनुभएको छ त्यो मोबाइल नम्बरमा ओटिपी कोड आउँछ है। यहाँनिर ओटिपी कोड आइसकेको छ। ओटिपी कोडलाई जस्ताको तस्तै यहाँनिर चाहिँ राख्नु होला है। मैले राखिसकेँ है त। राखिसकेपछि अटोमेटिक भेरिफाई हुन्छ र भेरिफाई भइसकेपछि तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ। अब तपाईहरुले यहाँनिर टपमै देख्न सक्नुहुन्छ साथीहरु, नयाँ दर्ता भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यहाँनिर यसमा चाहिँ टच गर्नु होला है त। यसमा टच गर्नुभयो भने यस्तो खालको इन्टरफेस आउँछ र अब तपाईहरुले यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने माथिनिर भनेको छ औँठाको छाप र फोटो दिन जाँदा निम्न बमोजिमका कागजपत्रहरू लिएर जानुपर्नेछ भनेको छ। यहाँनिर चाहिँ भनेको छ प्रणालीमा व्यक्तिगत विवरण प्रविष्ट गरे पश्चात प्राप्त हुने एक अङ्कको आवेदन नम्बर सहितको फारम, त्यो फारम लिएर जाने, त्यसपछि नागरिकताको सक्कल प्रतिलिपि, त्यसपछि बसेसराई प्रमाणपत्र सोको प्रतिलिपि, यदि तपाईहरु चाहिँ बसेसराई गर्नुभएको छ भने है, र अर्को भनेको विवाह दर्ताको प्रमाणपत्र सोको प्रतिलिपि है, विवाहितको हकमा है। अब यी कुराहरू बुझ्नुहोला। त्यसपछि तलपट्टि तपाईहरु चाहिँ यहाँनिर यो अप्सन देख्न सक्नुहुन्छ, हालसम्म मेरो नाम मतदाता नावलीमा समावेश भएको छैन भन्नेमा यसमा टिक लगाउनु पर्ने हुन्छ। यहाँनिर तपाईहरुले टिक लगाइदिनु होला है। यसमा टिक लगाउनु, त्यसपछि यहाँनिर तलपट्टि सुरु गर्नुहोस्को अप्सन आउँछ, यसमा चाहिँ ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ। अब तपाईहरुले स्क्रोल अप गर्नु होला र स्क्रोल अप गरिसकेपछि यहाँनिर चाहिँ प्रदेश भनेको छ नि, यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ नि, यहाँनिर यो प्रदेशमा चाहिँ आफ्नो प्रदेश सेलेक्ट गर्ने, त्यसपछि यहाँनिर जिल्लामा आफ्नो जिल्ला सेलेक्ट गर्ने, यहाँनिर गाउँपालिका नगरपालिका के हो त्यो सेलेक्ट गर्ने, यहाँनिर चाहिँ वडा सेलेक्ट गर्ने है। तपाईहरु सबै सेलेक्ट गर्नु होला है त। ओके, तपाईहरुले आफ्नो प्रदेश, जिल्ला र गाउँपालिका, नगरपालिका र वडा नम्बर सेलेक्ट गरिसकेपछि तलपट्टि यहाँनिर चाहिँ यो अर्को भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नु होला। त्यसपछि साथीहरु तपाईहरुले यहाँनिर चाहिँ मतदाताको नाम नेपालीमा भनेको छ, यहाँनिर चाहिँ आफ्नो नाम चाहिँ नेपालीमा लेख्नुपर्ने हुन्छ है त। यसरी मतदाताको नाम नेपालीमा लेख्ने, त्यसपछि बिचको नाम छ भने लेख्ने, छैन भने ठहर लेख्ने है त। यसरी लेखिसकेपछि यहाँनिर स्क्रोल अप गरेर तपाईहरु यहाँनिर चाहिँ मतदाताको नाम अङ्ग्रेजीमा भनेको छ, यहाँनिर चाहिँ अङ्ग्रेजीमा लेख्ने है, यसरी लेख्ने। त्यसपछि मिडल नेम छ भने लेख्ने, त्यस छैन भने लास्ट नेम लेख्ने है। त्यसपछि साथीहरु स्क्रोल अप गर्नु होला। स्क्रोल अप गरिसकेपछि पति पत्नीको नाम भनेको छ, यदि तपाईहरु विवाहित हुनुहुन्छ भने अब पतिको नाम अथवा पत्नीको नाम लेख्ने है त यहाँनिर। त्यसपछि तपाईहरु यहाँनिर बाबुको नाम भनेको छ है। त्यसपछि तपाईहरुले यहाँनिर चाहिँ आफ्नो बुबाको नेम लेख्नुपर्ने हुन्छ है। तपाईहरुले यहाँनिर आफ्नो बुबाको नेम लेख्नु होला। त्यसपछि थर लेखिदिनु होला। त्यसपछि आमाको नाम भनेको छ, यहाँनिर चाहिँ आफ्नो आमाको नाम लेख्नु होला है, फर्स्ट नेम लेख्नु होला। त्यसपछि थर लेखिदिनु होला। बिचको नाम छ भने लेख्नु होला, यदि छैन भने नलेख्नु होला।
यसरी लेखिसकेपछि यहाँनिर बाजेको नाम भनेको छ, यहाँनिर चाहिँ बाजेको नाम लेख्ने है। त्यसपछि साथीहरू तपाईहरुले लिङ्ग सेलेक्ट गर्ने है। यहाँनिर चाहिँ आफ्नो पुरुष महिला के हो त्यो चाहिँ सेलेक्ट गर्नु होला है त। यसरी सेलेक्ट गरिसकेपछि यहाँनिर टेलिफोन नम्बर तपाईहरुले राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। मोबाइल नम्बर यहाँनिर अटोमेटिक आइहाल्छ। तपाईहरुले इमेल छ भने इमेल पनि राख्दा हुन्छ। यदि छैन भने तपाईहरुले यहाँनिर चाहिँ यो अर्को भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। यसमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ जन्ममिति भनेको छ। यहाँनिर चाहिँ तपाईहरुले आफ्नो जन्ममिति विक्रम सम्वतमा राख्नुपर्ने हुन्छ है त। त्यसको लागि चाहिँ तपाईहरुले यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ है। यसमा ट्याप गर्ने, त्यसपछि आफ्नो जन्ममिति राख्ने है। यसरी जन्ममिति राखेपछि तलपट्टि इस्वी सम्वतमा अटोमेटिक आउँछ साथीहरू। त्यसपछि तलपट्टि यहाँनिर चाहिँ नागरिकता प्रमाणपत्र नम्बर भनेको छ, यसमा चाहिँ तपाईहरुले यहाँनिर चाहिँ आफ्नो नागरिकता नम्बर राख्ने साथीहरू। यसमा नागरिकता नम्बर राख्ने। त्यसपछि तलपट्टि यहाँनिर चाहिँ राष्ट्रिय परिचयपत्र नम्बर भनेको छ। यहाँनिर यदि तपाईहरुसँग राष्ट्रिय परिचयपत्र नम्बर छ भने यहाँनिर तपाईहरु राष्ट्रिय परिचयपत्र नम्बर राख्नु होला। यदि छैन भने यहाँनिर नराख्दा पनि हुन्छ है। तपाईहरुले एउटा कुरा के बुझ्नुहोस् भन्दा यहाँनिर यो रातो स्टार स्टार लगाएको छ नि, त्यो कुराहरू चाहिँ अनिवार्य भर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ यो राष्ट्रिय परिचयपत्र नम्बरमा चाहिँ यहाँनिर रातो स्टार छैन, त्यसैले गर्दा तपाईहरुले नराख्दा पनि हुन्छ है साथीहरू। त्यसपछि तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि अर्को भनेको नागरिकता जारी जिल्ला भनेको छ है। यहाँनिर चाहिँ यसमा सेलेक्ट गर्ने। त्यसपछि तपाईहरु नागरिकता कहाँबाट बनाउनु भएको थियो आफ्नो जिल्ला चाहिँ सेलेक्ट गर्ने। पक्कै पनि आफ्नो जिल्लाबाट बनाउनु भएको छ र त्यसैले गर्दा आफ्नो जिल्ला चाहिँ यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ है त। यसरी जिल्ला सेलेक्ट गरिसकेपछि नागरिकताको किसिम भनेको छ, यहाँनिर चाहिँ ट्याप गर्ने। यहाँनिर ट्याप गरिसकेपछि तपाईहरुको नागरिकता के हो, वंशज हो कि के हो त्यो चाहिँ सेलेक्ट गर्नु होला है त। यसरी सेलेक्ट गरिसकेपछि अब नागरिकताको जारी मिति भनेको छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले नागरिकताको जारी मिति। यसमा चाहिँ तपाईहरुले आफ्नो नागरिकता बनाएको मिति राख्नुपर्ने हुन्छ, नागरिकताको पछाडिपट्टि हुन्छ है त। ओके, यसरी नागरिकता जारी मिति राखिसकेपछि तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नागरिकताको विवरण अनुसार जन्मस्थल भनेको छ। तपाईहरुको स्थायी ठेगाना, जस्तै तपाईहरुको अब एकै ठाउँ बस्नुभएको छ, सेम ठेगाना छ भने तपाईहरु चाहिँ यहाँनिर यो अप्सनमा चाहिँ टिक लगाउन सक्नुहुन्छ। तपाईहरु अहिले हालचालै अर्को ठाउँमा बस्नुभएको छ भने तपाईहरुले यहाँनिर भर्नुपर्ने हुन्छ। यदि तपाईहरु सेम एकै ठाउँमा बस्नुभएको छ भने यसरी टिक लगाउनु होला है त। यसरी टिक लगाइसकेपछि तपाईहरु स्क्रोल अप गर्नु होला। स्क्रोल अप गरिसकेपछि तलपट्टि यहाँनिर भनेको छ स्थायी बसोबास ठेगाना, यो ठेगानामा मात्र मतदाताले मतदान गर्न पाउनेछन् भनेको छ। यहाँनिर चाहिँ तपाईहरुले यहाँनिर यसमा पनि यसरी टिक लगाउन सक्नुहुन्छ। यसरी टिक लगाइसकेपछि अब तपाईहरु चाहिँ यहाँनिर भर्न पनि सक्नुहुन्छ, टिक लगाउन पनि सक्नुहुन्छ है। तपाईहरु चाहिँ यहाँनिर भर्न चाहनुहुन्छ, तपाईहरु कहाँनिर बस्नुभएको छ त्यहीँनिरको सेलेक्ट गर्न चाहनुहुन्छ भने चाहिँ अब यहाँनिर विवरणहरू भर्नु होला। यसरी टिक नलगाएर यहाँनिर छान्नु होला। यसरी आफ्नो प्रदेश छानेर सबै कुराहरू गर्नु होला। यदि तपाईहरु सेम एड्रेसमा बस्नुभएको छ भने यसरी टिक लगाइदिएपछि हुन्छ है। त्यसपछि तपाईहरु तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि मतदान गर्ने स्थान भनेको छ नि, यहाँनिर तपाईहरुले यो चाहिँ सेलेक्ट गर्नु नै पर्ने हुन्छ है। यहाँनिर चाहिँ यसमा सेलेक्ट गर्ने, त्यसपछि तपाईहरुले यहाँनिर अटोमेटिक देखाउने छ तपाईहरुको विवरण अनुसार, त्यसपछि यसरी सेलेक्ट गरिदिनु होला। यसरी सेलेक्ट गरिसकेपछि तलपट्टि यहाँनिर भनेको छ यहाँनिर नागरिकता फोटो अपलोड भनेको छ, अगाडिपट्टिको भनेको छ। यहाँनिर चाहिँ नागरिकताको फोटोको अगाडिको फोटो र पछाडिको फोटो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गर्नको लागि चाहिँ यहाँनिर यो अप्सनमा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ है त। तपाईहरुले यो अप्सनमा सेलेक्ट गर्नु होला है त। यसरी सेलेक्ट गर्ने, त्यसपछि तपाईहरुको डिभाइस ओपन हुन्छ। त्यसपछि तपाईहरु चाहिँ यहाँनिर आफ्नो नागरिकताको अगाडिपट्टिको फोटो खिचेर राख्नु होला, त्यसपछि सेलेक्ट गरिदिनु होला है त। यसरी सेलेक्ट गरेपछि यहाँनिर आउने गर्छ। तपाईहरु चाहिँ 500 केबी भन्दा कमको फोटो बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ गुगलबाट बनाउन सक्नुहुन्छ है त। यसरी सेलेक्ट गर्ने, त्यसपछि फेरि यहाँनिर चाहिँ पछाडिको फोटो भनेको छ नि, यहाँनिर यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको फेरि फोटो देखाउने गर्छ, त्यसपछि फेरि सेलेक्ट गर्ने होला, त्यसपछि यहाँनिर डन गर्ने होला। मैले इक्जाम्पलको लागि देखाउनको लागि तपाईहरुलाई हो यो चाहिँ सबै फेक हो साथी हो, तपाईहरुले फेरि यही अनुसार नगर्नु होला। यसरी गरिसकेपछि तलपट्टि यहाँनिर चाहिँ यो अर्को भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ टच गर्नु होला। यसमा टच गर्नुभयो भने यस्तो खालको इन्टरफेस ओपन हुन्छ। अब तपाईहरुको यहाँ अपाङ्गता भएको नभएको भनेको छ। यदि तपाईहरु चाहिँ अपाङ्ग हो भने चाहिँ यहाँनिर होमा सेलेक्ट गर्नुहोला, यदि होइन भने चाहिँ होइनमा अटोमेटिक सेलेक्ट भएको छ त्यो चाहिँ छोडिदिनु होला। यदि गरिसकेपछि तपाईहरुले तलपट्टि फेरि यो अर्को भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ टच गरिदिनु होला है त। यसमा टच गरिसकेपछि अब तपाईहरुको यहाँनिर मातृभाषा भनेको छ, छान्नुहोस् भनेको छ है त। तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ नि मातृभाषा छान्नुहोस्को अप्सन, यसमा चाहिँ सेलेक्ट गर्ने। यसमा सेलेक्ट गरेर अब तपाईहरुको भाषा के हो है, तपाईहरुको नेपाली, गुरुङ, नेवार सबै कुरा आएको छ, तपाईहरुले नेपाली राख्दा पनि हुन्छ, यसरी नेपाली राखिदिनु होला। त्यसपछि अब त समूह वर्ग भनेको छ, यसमा सेलेक्ट गर्ने। त्यसपछि तपाईहरुको अब वर्ग के हो है, तपाईहरु अब थारू, मुस्लिम, मधेसी अब के हो त्यो अनुसार राख्नु होला। आदिवासी के हो त्यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ है त। यसरी सेलेक्ट गर्नु होला। अब शैक्षिक योग्यता भनेको छ यहाँनिर चाहिँ अब निरक्षर हो कि साक्षर हो त्यो चाहिँ तपाईहरु सेलेक्ट गर्नुहुन्छ। यदि तपाईहरु चाहिँ निरक्षर हुनुहुन्छ निरक्षरमा सेलेक्ट गर्ने, साक्षर हो भने साक्षरमा सेलेक्ट गर्ने है त। यसरी सेलेक्ट गरिसकेपछि अब यहाँनिर चाहिँ शैक्षिक योग्यता छान्नुहोस्को अप्सन आउँछ, यहाँनिर यसमा सेलेक्ट गरेर तपाईहरुको अब एजुकेसन कति हो त्यो चाहिँ तपाईहरु चाहिँ यहाँनिर सेलेक्ट गर्नु होला है त। यसरी सेलेक्ट गर्ने, त्यसपछि यहाँनिर चाहिँ अर्को भन्ने अप्सन आउँछ नि, यहाँनिर यो अर्को भन्ने अप्सनमा सेलेक्ट गर्ने है त। यसरी सेलेक्ट गरिसकेपछि अब तपाईहरुको सम्पर्क स्थान भनेको छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अब प्रदेश सेलेक्ट गर्नुपर्ने हुन्छ है, सबैभन्दा पहिले प्रदेश सेलेक्ट गर्ने यहाँनिर, त्यसपछि चाहिँ जिल्ला सेलेक्ट गर्ने।
यसरी जिल्ला सेलेक्ट गरिसकेपछि सम्पर्क स्थानको नाम भनेको छ। यहाँनिर यसरी सेलेक्ट गरिसकेपछि यहाँनिर चाहिँ आफ्नो जिल्लाको यहाँनिर चाहिँ विवरण देखाउँछ, यसमा सेलेक्ट गरिदिनु होला। यदि सेलेक्ट गरिसकेपछि अब मेन कुरा यहाँ भनेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ नोट पनि आएको छ साथीहरू। यहाँनिर चाहिँ फोटो र औँठाको छाप दिनको लागि आवेदन फारमको प्रिन्ट र अन्य आवश्यक कागजातहरू साथमा लिएर अनिवार्य रूपमा रोजेको सम्पर्क स्थान र मितिमा जानुपर्ने हुन्छ भनेको छ। अब तपाईँले यहाँनिर चाहिँ मिति लिनुपर्ने हुन्छ के, यहाँनिर चाहिँ मिति चाहिँ अब यहाँनिर चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यो मिति भन्नेमा सेलेक्ट गर्नु होला। यसमा सेलेक्ट गरेपछि तपाईँहरूको अब यहाँनिर चाहिँ अब कुन टाइममा तपाईँहरू चाहिँ कार्यालयमा जान सक्नुहुन्छ त्यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। जुन जुन यहाँनिर चाहिँ हाइलाइट छ नि त्यो मितिमा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ है। तपाईँहरू चाहिँ हाइलाइट नभएको मितिमा चाहिँ सेलेक्ट गर्न सक्नु हुँदैन। त्यसैले गर्दा यहाँनिर जस्तै कि मैले यहाँनिर यो हाइलाइट भएको मितिमा यसरी सेलेक्ट गरेँ। यसरी सेलेक्ट गरे बित्तिकै यहाँनिर अटोमेटिक मिति आउने गर्छ। तपाईँहरूको यहाँनिर भनेको छ 2083 5 महिना 11 गते चाहिँ म यहाँनिर अफिसमा जानुपर्छ है। मैले सेलेक्ट गरेको मिति यस्तो आएको छ है साथीहरू। यसरी सेलेक्ट गरिसकेपछि अब तपाईँहरू चाहिँ यहाँनिर यो अर्को भन्ने अप्सन आउँछ, यसमा चाहिँ फेरि सेलेक्ट गर्नु होला है त। यसमा सेलेक्ट गरिसकेपछि तपाईँहरूको सम्पूर्ण विवरणहरू यहाँनिर चाहिँ आउने गर्छ है। तपाईँहरू सर आफ्नो विवरणहरू हेर्न पनि सक्नुहुन्छ है। तपाईँले यहाँनिर सर आफ्नो विवरणहरू हेर्नु होला। यहाँनिर नोटमा भनेको छ आफ्नो विवरण रुजु गरी दर्ता गर्नुहोस् मा क्लिक गरी आवेदन सुरक्षित गर्नुहोस् र दर्ता लिनुहोस् भनेको छ है त। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अब तपाईँहरूले यहाँनिर सबै कुराहरू हेर्नुहोला। त्यसपछि तलपट्टि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, म जुम गरेर देखाएँ तपाईँहरूलाई। यहाँनिर यो दर्ता गर्नुहोस्मा चाहिँ तपाईँहरूले सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूको विवरण सबै राइट छ, तपाईँहरूको एकदमै ठिक छ भने तपाईँहरूले यो दर्ता गर्नुहोस्मा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। अब म चाहिँ यहाँनिर यसमा सेलेक्ट गर्दैन, किनभने तपाईँहरूलाई इक्जाम्पलको लागि देखाउनको लागि सबै कुराहरू यहाँनिर मैले फेक भरेको छु। त्यसले गर्दा यहाँनिर मैले दर्ता गर्न मिल्दैन। तपाईँहरूले चाहिँ दर्ता गर्नुहोला है। यो दर्ता गरिसकेपछि तपाईँहरूको दर्ता हुन्छ। यहाँनिर यो फर्म पनि तपाईँहरूको चाहिँ डाउनलोड गर्न मिल्छ। त्यसपछि तपाईँहरूले यो फर्म लिएर जानुपर्ने हुन्छ। तपाईँहरू चाहिँ कार्यालयमा जाँदाखेरि र आफ्नो नागरिकता पनि लिएर जानुहोला, सबै कुरा लिएर जानुहोला। तपाईँहरू जुन मिति सेलेक्ट गर्नुभएको छ त्यही मितिमा तपाईँहरू चाहिँ पुग्नुपर्ने हुन्छ है त। र यो दर्ता गर्नुहोस् सेलेक्ट गरिसकेपछि तपाईँहरूको त्यहाँनिर डाउनलोड पनि गर्न मिल्छ। त्यसपछि तपाईँहरूले सजिलैसँग घरमा बसेर नै अनलाइन मार्फत फर्म भरेर तपाईँहरू चाहिँ आफ्नो समयको बचत गरेर तपाईँहरू चाहिँ जुन मिति सेलेक्ट गर्नुभएको छ त्यही मितिमा गएर सजिलैसँग केही टाइममै तपाईँहरूले चाहिँ आफ्नो भोटर कार्ड आइडी चाहिँ लिन सक्नुहुनेछ है त। पक्कै पनि तपाईँहरूले सबै कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।